खेलकुदमा अलिकति जाउँ, किन भन्दाखेरि घान्द्रुक, छोम्रोङ भनेका भिराला ठाउँहरू, भिरालो ठाउँमा हिजोको दिनमा खेल्ने खेल भनेको भलिबल असाध्यै पपुलर थियो, एकदमै पपुलर गेम भनेको भलिबल।
हजुर। हजुर।
भलिबलबाट बिस्तारै बिस्तारै केही सिफ्ट आउन थालेको हो र?
निश्चित रूपमा छ सर। पहिला भलिबल मात्रै थियो भने अहिले हाम्रो छोम्रोङको हकमा त्यहाँ बास्केटबल पनि छ होइन।
हजुर
र मेरै पहलमा पनि हामीले टेनिस कोर्ट हाई एल्टिट्युडमा लङ टेनिस कोर्ट चाहिँ निर्माणाधीन छ।
हजुर
त्यसको चाहिँ अन्तिम अन्तिम चरणमा पुगेछौँ।
हजुर
मेरो आफू पनि एउटा टेनिस खेलाडी भएको हिसाबले टेनिस मनपर्ने, मलाई के भयो के भयो त्यहाँ चाहिँ बनाउनै पर्छ भनेर एउटा अठोट लिएछु होइन। त्यसलाई चाहिँ ट्रेकिङ टेनिसको हबमा चाहिँ बिल्डअप गर्ने भन्ने मेरो लक्ष्य हो।
हजुर
केही साथीहरूले सपोर्ट गर्नुभएको छ माथि छोम्रोङको, अनि जे होस् पोखरामा नि आफू टेनिस खेल्ने। पहिला म धेरै स्पोर्ट्स खेलेँ, स्पोर्ट्स मनपर्ने पहिला अब भलिबल बास्केटबल होइन खेलेर ल पछि गएर चाहिँ टेनिसमा मन बस्यो, त्यही भएर टेनिसको पनि गर्दैछौँ होइन।
हजुर। हो, भनेपछि छोम्रोङमा ग्रान्ड स्ल्याम होला जस्तो देखिन्छ
हजुर।
होइन? यो किन हामीले खोज्यौँ भन्दाखेरि टुरिज्मको बेसिक एरियाजहरूमा हामीले विभिन्न फर्मका टुरिज्मको कुरा गर्छौँ होइन।
हजुर।
टुरिस्टहरू डोमेस्टिक आउलान्, इन्टरनेसनल आउलान्, त्यो एउटा बाटो भयो।
हजुर।
र त्यसमा पर्सनल इन्ट्रेस्ट भएकाहरू हुँदो रहेछन् कि पर्सनल इन्ट्रेस्ट कसको कहाँ केमा हुन्छ भन्ने थाहा हुँदैन। त्यसरी हामीले मल्टिपल फेसिलिटिजहरू क्रिएट गऱ्यौँ भने डेफिनेटली यसले पोजिटिभ मार्केटिङ ब्रान्डिङ गर्नलाई चाहिँ मद्दत गर्दो रहेछ।
हजुर।
भोलि हामीले हाई अल्टिच्युड टेनिस टुर्नामेन्ट गर्नु पऱ्यो भन्यो भने अब त्यसका सम्भावनाहरू आउन सक्छ नि त। यी कुराहरू हामीले डेलिभर गर्न सक्यौँ भने केही न केही एउटा युनिक प्रडक्ट डेभलप हुनसक्छ कि भन्ने अनुमान हो।
हजुर। हजुर।
त्यसरी नै तपाईँहरूले अब एउटा इभेन्ट गर्दै हुनुहुन्छ, त्यो इभेन्ट कति वर्ष भयो कन्टिन्यू गरेको?
हजुर। हो।
अन्नपूर्ण म्याराथन सुरु कहिले हुने हो?
हजुर।
त्यो अन्नपूर्ण म्याराथनको बारेमा एकदमै डिटेलमा केही कुरा राखिदिनु न, किन भन्दाखेरि एउटा उमेर थियो जति बेला म पनि म्याराथन चाहिँ रहर गर्थेँ।
ए हजुर। ए हजुर।
अब अहिले बिस्तारै बिस्तारै शरीरले चाहिँ अल्छी बनाइराखेको छ।
हजुर।
त्यो इनर्जी हिमालसँग जोडेर हेर्दै गर्दाखेरि म्याराथनको भ्यालु, म्याराथनले अहिलेसम्म पारेको प्रभावहरू के कस्तो पारेको छ एकचोटि हाइलाइट गरिदिनुहोस् न।
हजुर। हामीले चाहिँ सबै मौसमका लागि पर्यटन भन्ने मूल नारा सहित यो अन्नपूर्ण म्याराथन चाहिँ हामीले सुरु गऱ्यौँ। कोभिडले एक दुई वर्ष डिस्टर्ब गर्यो, नभए हामी चाहिँ अहिले छैटौँ संस्करणमा प्रवेश गरेका छौँ। सुरुमा त हामीले इन्ट्री पनि फ्री गरेर सुरुमा अन्नपूर्ण डेको दिनमा छोम्रोङ घान्द्रुक साथीहरू मिलेर अन्नपूर्ण बेस क्याम्प पहिला पनि यो एक दुईवटा संस्थाले गरेको थिए होइन।
हो, हजुर
त्यति बेला चाहिँ हाम्रो अलिकति अध्ययन पनि कम भएर हामीले चाहिँ त्यसलाई कन्टिन्यू गर्न सकिएन होइन। सायद नेपाल आर्मी अनि पोखराको एउटा के संस्थाहरू मिलेर गर्नुभएको थियो। अलिकति च्यालेन्जिङ पनि छ यो म्याराथन होइन, टेक्निकल लिन्छ, कतिपय कुरा फन्डिङले पनि अप्ठ्यारो गर्छ।
हजुर,
अब अहिले हामीले यो म्याराथनमा ल 35 लाख खर्च हुने अनुमान गरेका छौँ होइन।
हो, हजुर,
सायद हामीले अब त्यो गर्नु नै पर्छ, एउटा टुरिज्मको एउटा इन्टरनेसनल इभेन्ट हो म्याराथन होइन। र म्याराथनकै कारणले गर्दा हामी एक्सपोज पनि हुन सक्छौँ नेसनल मिडिया, इन्टरनेसनल मिडियामा पनि होइन।
हो,
एउटा साहसिक गेम पनि विषयले चाहिँ हामीले चाहिँ निरन्तर गरिरहेको छौँ। प्रफिट छैन त्यही पनि हामी साथीभाइले चाहिँ मिलेर सङ्घ संस्थासँग गुहार्ने होइन। अनि अन्नपूर्ण डे सेलिब्रेसन गर्ने हिसाबले जुन 3 अन्नपूर्ण डेको त्यही सन्दर्भमा चाहिँ हामीले चाहिँ यो म्याराथन आयोजना गरिरहेछौँ।
हजुर।
ल पाँचौँ संस्करण सिद्धायौँ, त्योमा चाहिँ धेरै अनुभवहरू अप्स एन्ड डाउन होइन, कतिपय आफू आफू बिचमा पनि मनमुटाव होइन। हामीले एक दुई एउटा लक्ष्य लिएर गरिरहेको छौँ, कतिपय साथीहरूले नेगेटिभ लिइदिने, तर अहिले चाहिँ केही साथीहरू धेरै साथीहरू पोजिटिभ भइरहेको छ। 5-6 वर्षसम्म धानिनु भनेको त not a joke हो नि, कतिपय च्यालेन्जिङ होइन।
अनि यो त अब लेगेसी कन्टिन्यू त जानै पर्छ।
लेगेसी हजुर। अनि हामीले चाहिँ अब केही वर्षपछि त सायद एभरेस्टलाई पनि होइन टक्कर दिन सक्छ कि भन्ने एउटा लक्ष्य छ हामीसँग होइन। एभरेस्टमा त तपाईँको विदेशी संस्थाहरू मिलेर उहाँहरू मिलेर तपाईँको व्यावसायिक म्याराथन भयो होइन, धेरै पैसा उहाँले कमाउँछ।
हो
हामीले चाहिँ व्यावसायिक म्याराथन भन्दा पनि प्रचार प्रसार होस् अझै।
हो,
हिजो एउटा हाइट थियो, त्यसलाई चाहिँ हामी नयाँ जेनेरेसनले चाहिँ त्यसलाई पनि केही न केही टेवा दिउँ होइन। हामी त्यही ठाउँमा पर्यटन व्यवसाय गरेछ भने त्यसलाई पनि प्रचार होस् कि त्यसलाई स्ट्रङ बनाउनलाई त केही न केही गर्नु पऱ्यो नि त।
गर्नै पर्यो।
त्यसको लागि चाहिँ अन्नपूर्ण गाउँपालिकाले पनि हाम्रो सपोर्ट गरिरहेको छ एभ्री इयर होइन। एभ्री इयर केही न केही साथीहरूले चाहिँ पालिकाले सपोर्ट गर्ने, त्यसपछि एक्याप होइन, अनि एनटिभीले पनि अलिअलि गर्नुभएको छ होइन।
हो, अब यो मार्केटिङ पर्सपेक्टिभमा जाँदाखेरि इमिडिएटली यसले त बेनिफिट दिँदैन, तर लङ टर्म बेनिफिट चाहिँ आउँछ।
हजुर हजुर हजुर
यसमा अब तपाईँहरूले राम्रो कामहरू गर्नुभएको छ।
हजुर।
यो पार्टिसिपेन्टलाई मोटिभेट गर्नको लागि तपाईँहरूले दुई तिनवटा कुराहरू मिलाउनु पर्ने हुन्छ।
ए हजुर, भन्नु न।
जस्तो तपाईँको इन्ट्री प्रोसिजर्सहरू कसरी गरिदिनु भएको छ होइन, त्यस्तै गरेर मोटिभेसनको लागि चाहिँ पुरस्कारका कुराहरू छन्, यिनलाई के कसरी व्यवस्थापन गर्नुभएको छ?
यस्तो छ सर, अब पुरस्कार चाहिँ अब प्रथमलाई 1.5 लाख हो।
हजुर
गर्ल्स बोइज दुईवटा क्याटेगोरी छ सर।
हजुर, मेल फिमेल दुइटै गर्नुभएको छ।
हजुर, पहिलो र दोस्रोमा हामीले फिमेललाई गरिएन, पछि चाहिँ आवाज आयो फिमेललाई पनि छुट्टै गर्नुपर्छ अनि त्यसपछि why not, ठिकै छ भनेर फेरि हामीले चाहिँ सायद तेस्रोबाट हो क्या हो फिमेललाई पनि उस गऱ्यौँ।
हो
मेल फिमेल दुइटैको फर्स्ट सेकेन्ड थर्डको प्राइस एउटै हो, 1.5 लाख 1,75,000 त्यसरी राखिएको छ सर। अनि इन्ट्री फिस पनि केही न केही राखेको छु, किनभने एबिसीबाट सबै कुरा म्यानेजमेन्ट गर्न पनि केही एकदम चुनौती। तपाईँको एबिसीबाट दौडिने दिनबाट तलसम्म फेरि उहाँहरूको लगेजहरू ल्याइदिनु पऱ्यो।
हो, पऱ्यो, त्यो सबै गर्नु पऱ्यो।
यसपालि चाहिँ हामीसँग 13वटा विदेशी छ सर। 13वटामा चाहिँ 8जना विदेशी नागरिकहरू ब्रिटिस नागरिक छन्। 8जनामा चाहिँ अझ 2जना चाहिँ तपाईँको 10 पिक हिमाल चढेर फर्किँदा चाहिँ दौडेर आउने म्याराथनमा सहभागी।
ओके, सो माउन्टेनरिङ प्लस म्याराथन एकैचोटि गर्ने।
जस म्याराथन अहिले चाहिँ एकदम उत्साहमा छ भनौँ न। हामी आयोजक चाहिँ एउटा हिजो 5औं संस्करणसम्म एकदम स्ट्रगल गरेको चाहिँ आज एउटा केही न केही रिजल्ट आएको भन्ने हामीले फिल गरिरहेको छौँ, हामी खुसी छौँ।